Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग सिटी एक्सप्रेस उत्सव एक्सप्रेस योजनाको आठौं हप्ताको विजेताहरू घोषणा, माछापुच्छ्रे ब्याङ्कको दुई शाखा रहित ब्याङ्किङ सेवा सञ्चालन, ढुवानी व्यवसायी महासङ्घको साधारण सभा सम्बन्धी समाचारसँगै कन्सोर्टियम नेपालले निर्वाचनको सन्दर्भ पारेर बालबालिकाका सवाल सम्बन्धी गरेको अभिमुखीकरण र कोरियामा दर्ता भएको छाबी खन्दुवखे सेवामूलक संस्थाले नेपालमा गरेको कामका बारेमा तयार पारिएको रिपोर्टहरूसँगै राजधानीको पिक पोइन्ट एकाडेमीका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले उत्सव एक्सप्रेस योजनाको आठौं हप्ताको विजेताहरू घोषणा गरेको छ। कम्पनीले इलेक्ट्रोनिक लक्की ड्र मार्फत चाँदीका सिक्का तथा ओप्पो फोन विजेताको घोषणा गरेको हो। चाँदीको सिक्का विजेताका रूपमा निर्मल सापकोटा, कमला भण्डारी, प्रेमबहादुर नेपाली, दिवस भट्टराई, छविलाल थापा, मदन कुमार राई र चेत कुमारी सिग्देल छनौट भएका छन्। त्यसैगरी ओप्पो फोन विजेताका रूपमा रूपन्देहीका जयलाल नेउपाने छनौट भएका छन्। लामो समयदेखि मनी ट्रान्सफर सम्बन्धी सेवा उपलब्ध गराइरहेको सिटी एक्सप्रेसले समस्त नेपालीको महान चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै आफ्नो उपहार योजना सञ्चालन गरेको छ। कम्पनीले यसपटक आफ्ना उपभोक्ताहरूका लागि 90 दिनसम्म चल्ने उपहार योजना सार्वजनिक गरेको हो। माछापुच्छ्रे बैंक लिमिटेडले दाङ स्थित गढवा गाउँपालिकाको कालाकाटे र लमही नगरपालिकाको सतबरियागरीमा दुई शाखा रहित बैंकिङ सेवा सञ्चालनमा ल्याएको छ। बैंकले युकेएड सक्षमसँगको सहकार्यमा उक्त स्थानहरूमा दुई शाखा रहित बैंकिङ सेवा सुचारू गरेको हो। यो सहित माछापुच्छ्रे बैंक लिमिटेडको हालसम्म 6 शाखा रहित बैंकिङ सेवा सुचारू भइसकेको बैंकले जनाएको छ। ग्राहक सेवा केन्द्रको रूपमा सञ्चालित उक्त शाखा रहित सेवा केन्द्रहरूबाट खाता खोल्ने, रकम जम्मा गर्ने र झिक्ने, रेमिटेन्स भुक्तानीका साथै कर्जा आवेदन गर्ने समेत व्यवस्था गरेको छ। बैंकले नेपालमै पहिलो पटक तुरुन्त रियल टाइममा खाता खोल्ने व्यवस्था गरेको छ भने चिपमा आधारित डेबिट कार्ड पनि तुरुन्त उपलब्ध गराएको छ। युकेएड सक्षमको सहकार्यमा बैंकले 20वटा ग्राहक सेवा केन्द्रहरू स्थापना गर्ने, 14 जिल्लामा विपन्न वर्ग कर्जाहरू प्रदान गर्ने तथा वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने जनाएको छ। त्यस्तै माछापुच्छ्रे बैंक लिमिटेड र इन्डस्ट्रियल बैंक अफ कोरियाबीच रेमिट्यान्स सम्झौता समेत सम्पन्न भएको छ। ढुवानी व्यवसायी महासंघ नेपालको नवौं साधारण सभा तथा चौथो महाधिवेशन राजधानीमा सम्पन्न भएको छ। महासंघको नयाँ नेतृत्वको लागि भएको नवौं साधारण सभा तथा चौथो महाधिवेशनबाट अध्यक्षमा 27 मत ल्याएर विश्वनाथ खनाल, 37 मत ल्याएर वरिष्ठ उपाध्यक्षमा माधव प्रसाद नेपाल निर्वाचित हुनुभएको छ भने क्षेत्रीय उपाध्यक्षहरूमा विनोद कुमार सिंह, चेतराज जोशी, रामकृष्ण लोहनी, देवेन्द्र ध्वज कार्की, महासचिवमा ज्ञानेन्द्र कुमार श्रेष्ठ, सचिवमा पुण्यप्रसाद दाहाल, कोषाध्यक्षमा दिपेश श्रेष्ठ सहित अन्य 6 जना सदस्य निर्विरोध निर्वाचित हुनुभएको छ।
अध्यक्षमा विश्वनाथ खनाल विजयी हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा माधव प्रसाद नेपाल विजयी हुनुभएको छ। त्यस्तै गरी क्षेत्रीय उपाध्यक्षहरूमा विनोद कुमार सिंह, चेतराज जोशी, रामकृष्ण लोहनी, देवेन्द्र ध्वज कार्की र महासचिवमा ज्ञानेन्द्र कुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। सचिवमा पुण्यप्रसाद दाहाल निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा दिपेश श्रेष्ठ, त्यसै गरी सदस्यहरूमा सुजन तिमल्सिना, पुष्पराज श्रेष्ठ, ध्रुव प्रसाद अधिकारी, श्री राजन ढुङ्गेल, केशव गिरी, नकुल राम ढकाल निर्वाचित हुनुभएको छ।
ढुवानी व्यवसायी महासंघ नेपालको नवौं साधारण सभा तथा चौथो महाधिवेशनबाट निर्वाचित भएसँगै अध्यक्ष विश्वनाथ खनालले ढुवानी व्यवसायीको हकहितमा आफू निरन्तर लाग्ने बताउनुभयो।
देशभरि छरिरहेको ट्रान्सपोर्ट व्यवसायलाई एकजुट गर्ने ढुवानी व्यवसाय महासङ्घको मूल मन्त्री हो।
समृद्ध व्यापार राष्ट्र निर्माणको आधार हाम्रो जुन नारा छ, ती नारालाई मैले बोकेर नै हिँड्ने हो। देशभरिका जसरी जुन हाम्रो ट्रान्सपोर्ट व्यवसायहरू छन्, उनीहरूको हक हित संरक्षण गर्नु हाम्रो मूल कर्तव्य दायित्वमा आउँछ, त्यसमा म लाग्छु।
देशभरका ढुवानी व्यवसायीहरूको छाता सङ्गठन ढुवानी व्यवसायी महासङ्घ नेपालमा 15 संस्था आबद्ध रहेका छन्।
दर्शकवृन्द, निर्वाचन प्रक्रिया सँगसँगै अगाडि वा पछाडि बाल अधिकार संरक्षण विपरीत हुने गतिविधि अनुगमनका लागि अहिले बालबालिका सहभागिता कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालको सक्रियता निकै बढेको छ। हेरौँ यो रिपोर्ट।
स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै देशमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन नजिकिँदैछ। निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दल तथा उम्मेदवारहरूले निर्वाचनको प्रचार प्रसारमा बाल बालिकाको प्रयोग गर्ने हुन् कि भन्ने चिन्ता बाल अधिकार कर्मीहरूमा खड्किएको छ। यो अवस्थालाई मध्यनजर गर्दै बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालले प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भ पारेर बाल बालिकाका सवाल सम्बन्धी किशोर किशोरी तथा सङ्घ संस्थाको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। हुन त यसअघि भएका निर्वाचनमा राजनीतिक दलहरूले हामी बालबालिकाको प्रयोग गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गरे पनि त्यो केवल कागजमा मात्र सीमित भयो। बाल बालिकाको क्षेत्रमा कार्यरत संस्थाहरूले बाल अधिकारको संरक्षण र सम्वर्धनका लागि निर्वाचनमा बाल बालिकाको प्रयोग गर्नु हुँदैन भनेर विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरिरहँदा समेत राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारमा बालबालिकाहरूको प्रयोग गरिरहेका छन्।
राजनैतिक रूपमा बालबालिकाहरूलाई प्रयोग गरेको अवस्था पनि हामीले देख्छौँ। राजनैतिक रूपमा चाहिँ बालबालिकालाई झन्डा बोकाएर हिँड्ने, क्याप लगाउन लाउने, जर्सी लाएर हिँड्ने हो, त्यस्तो व्याप्त रूपमा रहेको छ। बालबालिकाहरूलाई चाहिँ प्रयोग गर्न हुँदैन, प्रयोग गरिनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
नजिकिँदै गरेको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उठेका उम्मेदवारहरू आफ्नो पक्षमा यति बेला मत माग्न व्यस्त छन्, तर निर्वाचनका बेला बाल बालिकाको प्रयोग गर्नु हुँदैन भनेर सचेत भनी अझै भएका छैनन्। निर्वाचनमा राजनैतिक दलका नेतृत्वमा रहेका व्यक्तिहरूले बाल बालिकालाई चुनावी प्रचार प्रसारमा प्रयोग नगर्ने प्रतिबद्धता जाहेर गरे पनि प्रतिबद्धता कार्यान्वयन भएको छैन।
20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनमा राजनीतिक पार्टीका हाम्रा नेता र नेतृत्ववर्गले बालबालिकालाई प्रयोग गर्दैनौँ भनेर चाहिँ नागरिक समाजका बिचमा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो र उहाँहरूले गरेको प्रतिबद्धता अनुसार चाहिँ त्यो प्रतिबद्धता उहाँहरूले फलो गर्न सक्नु भएन, त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन र नागरिक समाजका तर्फबाट चाहिँ केही विशेष गरी प्रतिनिधि पात्र घटनाका रूपमा चाहिँ बालबालिकाको प्रयोग भएका घटनाहरूका विषयमा निर्वाचन आयोगमा उजुरी दिने काम भयो र निर्वाचन आयोगले ती राजनीतिक पार्टीहरूलाई यी बालबालिका प्रयोग नगर्नुहोस् भनेर सचेतीकरण गर्ने, उहाँहरूलाई सचेत बनाउने काम भयो। तर ठ्याक्कै बालबालिकाको प्रयोग चाहिँ रोक्ने काम भएन।
दलहरूको राजनीतिक गतिविधि तथा निर्वाचन प्रचारका कार्यक्रममा अझै बालबालिकाहरूको प्रयोग भएको पाइन्छ। चुनाव प्रचार प्रसारमा 18 वर्ष मुनिका बालबालिकालाई प्रयोग नगर्न र विद्यालयको विकल्पमा अन्यत्र मतदान केन्द्र राख्न बाल अधिकार कर्मीहरूले आवाज उठाउँदै आएका छन्।
अहिले अब प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनाव हुनु अब राजनीतिक ढङ्गले यो राम्रो कुरा हो, नयाँ जनप्रतिनिधिहरू आउनु त। त्यसले गर्दाखेरि चाहिँ यी निर्वाचनहरूमा चाहिँ बालबालिकाहरू जोखिममा पर्न सक्छन्। त्यसले गर्दाखेरि विद्यालयलाई पनि प्रयोग गर्नु भएन, सम्भव भएसम्म चुनावको लागि पनि विकल्प खोज्नु पर्यो ठाउँको। 18 वर्षभन्दा मुनिकालाई चाहिँ नि पार्टीको झन्डा बोकाएर, टी सर्ट लगाइदिएर, टोपी लगाइदिएर, फेता बाँधेर राजनीतिक प्रचारमा चाहिँ हिँडाइदिनु भयो भने त्यसले राम्रो सन्देश दिँदैन। त्यो बाल अधिकार सम्बन्धी महासन्धिको ठाडो उल्लङ्घन र निर्वाचन आचार संहिताको पनि उल्लङ्घन भएको हुनाले यसमा ध्यान दिनको निम्ति म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई आग्रह गर्छु। सँगसँगै हाम्रा समुदायमा भएका नागरिक समाज, सङ्घ संस्था, बाल क्लब सबैले चाहिँ यस विषयमा आवाज उठाउनको लागि पनि अनुरोध गर्दछु।
निर्वाचन आचार संहिताले निर्वाचनका गतिविधिमा बाल बालिकाको प्रयोग गर्न नहुने भने पनि स्थानीय तहको निर्वाचनमै दलहरूले बाल बालिकाको प्रयोग गरेको विभिन्न अध्ययनले समेत देखाएको छ।
राजनीतिक दलहरूलाई हामीले ध्यानाकर्षण गराउँदा गराउँदै हामीले उहाँहरूलाई अनुरोध गर्दा गर्दै पनि बालबालिकाहरूको प्रयोग दुरुपयोग भयो। कतिले आमसभामा प्रयोग गर्नुभयो, कतिले नारा जुलुसमा लिएर हिँड्नुभयो, कतिले पर्चा पम्पलेट बाँड्नलाई प्रयोग गर्नुभयो, धेरै कुराहरू चाहिँ भए र यो बालबालिकाको प्रयोग हुने पनि हाम्रो अनुभवमा 2 नम्बर प्रदेश विशेष गरेर तराईका क्षेत्रमा, तराईका जिल्लाहरूमा धेरै रूपमा भयो।
निर्वाचनका बेला राजनीतिक रूपमा कुनै पनि दलले बालबालिकालाई प्रयोग गर्ने कुरा स्वीकार्दैनन्, तर व्यवहारमा कलिला बालबालिकालाई दलले निर्वाचनका बेला राजनीतिक अभिष्ट पूरा गर्न प्रयोग गर्ने गरेका कारण कन्सोर्टियम नेपालले नजिकिँदै गरेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा।
बालबालिकाको प्रयोग रोक्न देशव्यापी अभियान सुरु गरेको छ।
यस चुनावको लागि पनि हामीले सुरु गरेका छौँ यो अभियान र यो अभियान सातै प्रदेशमा सुरु हुन्छ। अहिलेदेखि नै हामी के रणनीति बनाउँदैछौँ भने बालबालिकालाई माथि हुने प्रयोग, बालबालिकालाई गरिने प्रयोगलाई रोक्नको लागि अहिलेदेखि नै हामीले अभियान सुरु गरेका छौँ र आशा छ आगामी दिनमा चाहिँ राजनीतिक पार्टीहरूले त्यस प्रकारको प्रयोग गर्नुहुन्न होला र जहाँसम्म उहाँहरूले घोषणापत्रमा र पछि प्रतिबद्धता गरेका कुराहरू छन् त्यो विषय चाहिँ अब विस्तार एवं रीतिले उहाँहरूले लागू गर्नुहुनेछ भन्ने हाम्रो विश्वास।
बालबालिकालाई निर्वाचनमा प्रयोग गर्दा उनीहरूको सुरक्षा जोखिम बढ्छ भने अर्कोतर्फ बालबालिकामा मनोवैज्ञानिक असर पर्छ। तसर्थ बाल संवेदनशीलतालाई बुझेर राजनीतिक दलले निर्वाचनको समयमा विशेष सतर्कता अपनाउनु जरुरी छ।
दर्शकवृन्द, निर्वाचनको प्रचार प्रसार वा अन्य निर्वाचनसँग सम्बन्धित कार्यमा बालबालिकाको प्रयोगको अभ्यास पनि एक व्यवहारिक परिवर्तन गर्नुपर्ने क्षेत्रका रूपमा रहेको छ। यसतर्फ राजनीतिक दलको ध्यान जानु जरुरी छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ, काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला, तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। अबको प्रसङ्गमा हेरौँ, कोरियामा दर्ता भएको सेवामूलक संस्था छावी खन्दुवाखे र the happy रोडले नेपालका विभिन्न स्थानमा रहेको विद्यालयहरूको विद्यार्थीहरूलाई गरेको सहयोग सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
शिक्षा, स्वास्थ्य, खानेपानी, बाल अधिकार लगायतका क्षेत्रमा सयौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू नेपालका विभिन्न जिल्लामा कार्यरत छन्। यसकारण पनि राष्ट्रको दिगो विकासमा गैर सरकारी सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण छ भन्ने विषयमा हामी जानकार नै छौँ। छाबी खोन्दोखे कोरियामा दर्ता भएको सेवामूलक सामाजिक संस्था हो। कोरियाको गैर आवासीय नेपाली सङ्घको संस्थापक अध्यक्ष समेत रहेका केपी सिटौला यो कोरियाको छाबी खोन्दोखे संस्थाको अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ। यस संस्थाले सन् 2010 देखि नेपालको पूर्वी जिल्ला झापाको तत्कालीन कुवबरा गाविसको एक स्कुलबाट छात्रवृत्ति कार्यक्रम मार्फत कार्यथालन गरेको संस्थाका अन्तर्राष्ट्रिय संयोजक केपी सिटौलाले बताउनुभयो।
हामीले 2010 देखि नेपालको पूर्वी जिल्ला झापाको पश्चिम दक्षिणमा पर्ने एउटा कुवबरा गाविस त्यो बेला, अहिले त गौरादह नगरपालिका भइसक्यो, जहाँ म मेरो बाल्यकाल स्कुलिङ भएको थियो। 8, 9, 10 कक्षा पढ्दै गरेको स्कुलबाट एउटा गाउँमा हामी खेती किसानमा काम गर्ने अलिक पिछडिएका वर्गका बालबच्चाहरू जो सानो बच्चालाई हेर्न लाएर ठुलो बच्चाहरू स्कुल नजाने कल्चर थियो, त्यसलाई कसरी हामीले स्कुल पठाउन सकिन्छ भन्ने अभियान स्वरूप 2010मा हामीले छात्रवृत्ति भनेर सुरु गरेका थियौँ। छात्रवृत्ति चाहिँ के हो भने अब नेपालको सरकारी स्कुलमा के अरे फी नलाग्ने भए पनि उहाँहरूको पारिवारिक सपोर्ट भए मात्रै स्कुल आउने वातावरण भएपछि परिवारलाई सपोर्ट गऱ्यौँ। सँगसँगै हामीले त्यही स्कुलबाट 12वटा कम्प्युटरबाट सुरु गरेर अहिले आएर यो छात्रवृत्ति बढाउँदै हामीले 8वटा स्कुलमा प्रत्येक महिना 130 जनालाई प्रत्येक महिना 1000को दरले 1,30,000 छात्रवृत्ति बाँड्छौँ भन्ने 121वटा कम्प्युटर हामीले कम्प्युटर ल्यापटपसहित 121वटा हस्तान्तरण गरेर 8वटा स्कुलमा कम्प्युटर क्लास सुरु गरेका छौँ। गत वर्ष हामीले त्यो स्कुलको ब्ल्याकबोर्डको अवस्था अलि दयनीय देखेर सबै स्कुलमा व्हाइट बोर्ड चेन्ज गरिसकेका छौँ।
गैर सरकारी सङ्घ संस्थाहरू पारदर्शी भएनन् भन्ने जनगुनासोले बेला बेलामा उनीहरूको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा गर्ने गरेको छ। तर कोरियाली संस्था छाबी खोन्दोखेले भने सहयोग स्वरूप आएको रकम सिधै विद्यार्थीलाई छात्रवृत्ति स्वरूप नगद वितरण गर्दै आएको र प्रशासनिक खर्च व्यक्तिगत रूपमै बिहोर्ने गरेको जानकारी दिनुभयो।
र वास्तवमा धेरै एनजिओ आइएनजिओहरू नेपाल उपस्थित छन्, धेरै सेवा पनि गरेका छन्। तर हामीले यो एउटा गर्नुको उद्देश्य चाहिँ गाउँमा शिक्षाको अभियान फैलाउने र दोस्रो जुन जुन एनजिओले सहयोगदाताहरूसँग पैसा लिएर आउनुहुन्छ त्यसको हामीले हेर्दा 60 भन्दा 70% सम्म चाहिँ प्रशासनिक खर्चमा खर्च गरेको देखियो र वास्तविक जुन सहयोग पाउने मान्छेहरू हुनुहुन्छ, सहयोग लिने अब संस्थाहरू हुनुहुन्छ अर्थात् कुनै क्षेत्रहरू छन्, लगभग 30% भन्दा बढी साह्रै हामीले पाएको देखेनौँ। अहिलेको हामीले सुरु गरेको अभियान चाहिँ त्यति ठुलो छैन, तर हामीलाई म एउटा केमा गर्व गर्छु भने हामीले सुरुवात गरेका छौँ। जति कुनै एउटा डोनरले एउटा विद्यार्थीलाई दिन्छ, हामीले सुरुमा 2 मानन भन्छौँ, 2 मानन भने 20,000 भन्नु, त्यो भनेको अहिले झन्डै झन्डै 1700, 1600, 1700 जति नेपाली हुन्छ। सुरुमा हामीले यति नै वितरण गऱ्यौँ, तर पछि गएर यो प्रत्येक महिना 1600, 1300, 1500 त्यो विनिमय दरले असर परेपछि बरु अलिकति सङ्ख्या पनि बढाउने भनेर हामीले मासिक 1000 फिक्स गरेका छौँ। तर जो डोनरले एउटा विद्यार्थीको नाममा पैसा जम्मा गर्नुहुन्छ त्यो जस्ताको तस्तै लगेर हामीले विद्यार्थीलाई प्रत्येक महिना क्यासमै वितरण गर्छौँ र यसमा हाम्रो प्रशासनिक खर्च, हामीले हिँडेको खर्च, यिनीहरू भनेको सबै हामी व्यक्तिगत रूपमा कभर गर्छौँ।
अर्को कोरियाली संस्था the happy रोडले विगत 2 वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। भूकम्प पश्चात the happy रोडले सिन्धुपाल्चोकका 3वटा स्कुलमा 10 लाखको दरले 30 लाख, गुल्मीका 15 जना विद्यार्थीलाई छात्रवृत्ति र बुटोलका केही स्कुलमा 200 साइकल वितरण गरिसकेको छ। कोरियाली गैर सरकारी संस्था छाबी खोन्दोखेले नेपालमा गरेका सामाजिक कार्यहरू निकै प्रभावकारी भएकाले समर्थन स्वरूप झापाका केही स्कुलमा the happy रोडले 30वटा साइकल वितरण गरेको छ। सोही संस्थाका अध्यक्ष मङ्क हेगोङ छाबी खोन्दोखेले सम्पादन गरेका सामाजिक कार्यहरूको निरीक्षण गर्न नेपाल आउनुभएको हो। नेपालका विकट ठाउँहरूमा छाबी खोन्दोखेले गुणस्तरीय शिक्षाको लागि पुर्याएको योगदानले सहकार्य गर्ने विषयमा थप हौसला मिलेको भन्दै नेपालको ग्रामीण क्षेत्रको शैक्षिक स्तरोन्नतिको लागि दीर्घकालीन रूपमा छाबी खोन्दोखेसँगको सहकार्यमा कार्य गर्ने योजना बनाएको अध्यक्ष हेगोङले जानकारी दिनुभयो।
이번에 네팔 자파 지역에 와서 자비공덕회에서 이 학교에 컴퓨터와 장학금을 전해주는데 저희들은 조그만하게나마 자전거를 한 30대를 지원하는 동참을 해서 아이들에게 전해주게 됐는데 앞으로 한국에서 더 많은 이 모금 활동을 해서 네팔에 더 많은 아이들에게 희망과 용기를 줄 수 있도록 지속적으로 조금씩 조금씩 더 늘려가면서 많은 지원을 해주고 싶은 게 제 희망이고 꿈입니다.
गैर सरकारी सङ्घ संस्थाले नेपालको समग्र विकासको क्षेत्रमा पुर्याएको योगदान महत्त्वपूर्ण छ, तर पारदर्शिताका सन्दर्भमा बेला बेलामा आउने जनगुनासोको सम्बोधन गर्न राज्यले अनुगमनमा कडाई गर्नु जरुरी देखिन्छ भने स्वयं सङ्घ संस्था लक्षित समुदायप्रति जिम्मेवार र पारदर्शी हुनु अत्यावश्यक छ।
दर्शकवृन्द, कार्यक्रममा पिक पोइन्ट एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै पिक पोइन्ट एकाडेमीका विद्यार्थीहरूले? यसबाट विद्यार्थीहरूले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
राजधानीको बुढा नीलकण्ठ नगरपालिका स्थित चुनीखेलमा रहेको पिक पोइन्ट एकाडेमीले पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत कार्यक्रममा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नजिकबाट जानकारी गराइएको थियो। विद्यार्थीले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा प्रदर्शनी हेरेपछि खगोल विज्ञानका विषयमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
एस्ट्रोनोमीको लेसनबाट आउने प्राय सबै च्याप्टरहरूलाई कभर गर्ने खालको एउटा प्र्याक्टिकल अब एउटा सेट जस्तै बनाइएको रहेछ र त्यसमा मैले हेर्दाखेरि आफ्नो बुकमा, कोर्स बुकमा रहेको सरले पढाउनु भएको भन्दा पनि मैले धेरै राम्ररी र प्रष्ट तरिकाले बुझ्न पाएँ र जसले गर्दाखेरि यसले गर्दा मेरो अब आउँदै गरेको एसईई परीक्षामा पनि धेरै मद्दत पुर्याउन सक्नेछ।
स्टार्सहरू लगायत विभिन्न कन्सटेलेसनहरूको मैले आफ्नै भिजुअल आँखाबाट मैले हेर्न पाएँ। मैले यदि भन्ने हो भने मलाई एस्ट्रोनोमीमा धेरै इन्ट्रेस्ट छ। मैले एकदम अरू नेटको डट कमहरूमा पनि गएर हेरेको थिएँ, तर जसरी यस डोमभित्र देखाए त्यसरी कुनैमा पनि देखाएको थिएन। यसमा एउटा 3D visualisation पनि थियो। यसमा हेर्दाखेरि हामी जुन स्टुडेन्ट्सहरू जुन त्यति नेपाल एक्चुअली त्यति थ्योरिटिकलमा मात्रै बेस छ, तर यस एक्जिबिसनको कारणले गर्दा हामीलाई केही प्र्याक्टिकल नलेज पनि प्राप्त भयो।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा नजिकबाट बुझाउन कठिन भइरहेको अवस्थामा इजमाको सहकार्यमा भएको कार्यक्रम विद्यार्थीले हेरेपछि उनीहरूले सजिलोसँग बुझ्न पाएको पिक पोइन्ट एकाडेमीका प्रिन्सिपल विनय श्रेष्ठ बताउनुहुन्छ।
जुन किताबी ज्ञान भौतिक विज्ञान अन्तर्गत नानी बाबुहरूले लिइरहेको, जुन पढिरहेको कुराहरूलाई एकदमै 3Dमा भनिन्छ नि, रियल वर्ल्डमा बसेर त्यो प्लानेट्सहरू र प्लस युनिभर्सका थिङ्सहरू जे जति छन् त्यो चिजहरू एकदमै प्रत्यक्ष रूपमा युनिभर्समै बसेर हेरेको जस्तो फिल भएको छ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसो विद्यार्थीहरूलाई राखेर जानकारी गराइएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको पिक पोइन्ट एकाडेमीका प्रिन्सिपल विनय श्रेष्ठ बताउनुहुन्छ।
जुन किताबी ज्ञानका कुरा छन्, थ्योरिटिकल्ली पढिरहेको कुरालाई प्र्याक्टिकल्ली र सोही ठाउँमा कि अझ युनिभर्समै बसेर चाहिँ पुरै प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गरिरहेको जस्तो फिल हुने भएर मलाई लाग्छ अब यो अवलोकन पछाडि साइन्समा, विज्ञानमा जुन पढिने योसँग सम्बन्धित विषयहरूलाई अझ बढी रूपमा चाहिँ चासो लिएर पढ्नेछन् र अझ बढी बुझ्नेछन् जस्तो लाग्छ मलाई।
विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा खगोल विज्ञानका बारेमा जानकारी दिन पिक पोइन्ट एकाडेमीले इजमाको सहकार्यमा गरेको कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी भएको शिक्षक प्रदीप राई बताउनुहुन्छ।
तपाईँहरूले ल्याउनु भएको यो प्रोग्राम छ प्लानेटोरियम। यसमा चाहिँ तपाईँहरूले जुन 3D इफेक्ट्सहरू लिएर देखाउनु भयो, विभिन्न ठाउँहरूबाट एउटा डाटा इन्फर्मेसन्सहरू कलेक्ट गरेर तपाईँले सो गर्नुभएको छ। जस्तै अब खगोल विषय भनौँ होइन, जियोलोजी एस्ट्रोनोमीमाहरूमा तपाईँहरूले जसरी स्टार्सहरूको, मुन्सहरूको, कुनै प्लानेट्सहरूबाट देखिने कुनै कन्स्टेलेसन्सहरूको तपाईँले जसरी देखाउनु भएको छ, यो हिसाबले चाहिँ स्टुडेन्ट्सहरूले सकेसम्म बढीभन्दा बढी कुराहरू एचिभ गर्न सकेका छन्, तिनीहरूलाई नजिकबाट निहाल्न सकेका छन्। यो हिसाबले चाहिँ एकदमै अर्थपूर्ण नै छ। म आफैले पनि यो हेर्दाखेरि आफैमा पनि एउटा 3D इफेक्ट्समा कुनै एउटा नयाँ चिजहरू, जस्तै अब कुनै पनि एउटा वस्तुलाई, अब्जेक्टलाई परबाट हेर्नु र नजिकबाट हेर्नु, त्यसलाई हेर्नुमा डिफ्रेन्स पर्छ र यसरी नजिकबाट हेर्न पाउँदाखेरि र यस विषयमा अब विद्यार्थीहरूलाई जुन तपाईँहरूले देखाइदिनु भयो, यसले हेर्दाखेरि विद्यार्थीहरूलाई पछि गएर सम्झाउन सकिने, उनीहरूलाई बुझाउन सकिने क्यापासिटी, यद्यपि विद्यार्थीहरूले आफैले पनि कुनै कुराहरू पढेर भन्नु होइन, कुनै कुराहरू देख्नु र कुनै कुरा आफैले अब्जर्भ गर्नु, यसमा धेरै डिफ्रेन्सहरू हुन्छन्। अब यस विषयमा कुरै गर्दा जाँदाखेरि अब स्टुडेन्ट्सहरूले यसरी हेर्ने हो भने टिचर्सहरूलाई कुनै पनि विषयहरूमा जस्तै प्र्याक्टिकली नै भनौँ, अब्जर्भेसनमा हेर्नु भन्दाखेरि टिचर्सहरूलाई धेरै सजिलो हुन्छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको प्रदर्शनी स्कुलका शिक्षक शिक्षिकाहरूले समेत हेरेका थिए।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।